नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की।
नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट।
सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालको प्रस्ताव, पार्टीभित्रको छलफलपछि मात्रै टुङ्गोमा पुग्न सकिने नेकपा एस अध्यक्ष माधव नेपालको भनाई।
नेपाली कांग्रेसको अवस्था भद्रगोल, महाधिवेशनको एक वर्ष बित्दा पनि केन्द्रीय समितिले पूर्णता पाएन। गुट उपगुट हाबी, भातृ संस्थाहरू पनि प्रभावित।
पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन पोखरा सडक विस्तार कार्यले गति लिन सकेन, निर्माण अवधिको आधा समय बित्न लाग्दा 15% मात्रै कार्य प्रगति।
म्यानमारको 75औं स्वतन्त्रता दिवसका अवसरमा आम माफीको घोषणा, 7000 बढी कैदी बन्दीले सजाय मिनाहा पाउने।
र टी–ट्वान्टी क्रिकेट लिगका आजका खेलमा लुम्बिनी र विराटनगरको जित, काठमाडौं नाईट्स र फार वेस्टर्न पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहालसँग अध्यक्ष नेपालले भेट गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले सरकारलाई विश्वासको मत दिन आग्रह गर्नुभएको बताइएको छ। अध्यक्ष नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुङ्गोमा पुग्न सकिने जवाफ दिनुभयो। सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालले आग्रह गरेको अध्यक्ष नेपालले जानकारी दिनुभएको छ। उहाँले प्रधानमन्त्री दाहालसँग वामपन्थी पार्टीहरूबीचको एकताबारे भने छलफल नभएको बताउनुभयो।
होइन, उहाँले विश्वासको दिनु पर्यो भनेर माग गर्नुभएको छ। अब हामी यस बारेमा चाहिँ पार्टीमा छलफल गर्छौँ, छलफल गरेर टुङ्गो लगाउँछौँ।
माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा सहभागिताबारे निर्णय लिन हतार नगर्न प्रश्न गर्नुभएको छ। पौष 26 गते सरकारले विश्वासको मत लिने भएकाले त्यसअघि सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतारो नगर्ने उहाँले प्रश्न पार्नु भएको हो। आज पार्टीको भातृ संगठन युवा संघ नेपाल काठमाडौँ जिल्ला कमिटिको कार्यक्रममा अध्यक्ष नेपालले राजनीतिक पिक्चर नै क्लियर नभएकाले पनि पार्टीको पोलिट ब्युरो बैठकले समेत सो सम्बन्धमा निर्णय नलिएको स्पष्ट गर्नुभयो। प्रधानमन्त्रीको अनुहार हेरेर भन्दा पनि सरकारको नीति तथा कार्यक्रमलाई हेरेर त्यहाँ रहेका राजनैतिक दलहरूको गतिविधिलाई हेरेर पौष 26 गते नै निर्णय गरिने अध्यक्ष नेपालको भनाइ छ। उहाँले सरकारमा जाने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहालले छलफल नगरेको भन्दै गुनासो समेत गर्नुभयो।
र हामीले यसपटक बसाएको बैठकमा पनि चाहे पार्टीको स्थायी कमिटीको बैठक होस्, चाहे पोलिट ब्युरोको बैठक होस्, चाहे हामीले आयोजना गरेको दुईटा जुम मिटिङ जिल्ला कमिटीका अध्यक्ष र इन्चार्जहरू, त्यसै गरी जनवर्गीय सङ्गठनका पदाधिकारीहरू, सम्पर्क मञ्च र प्रवासका हाम्रा कमिटीहरू, यी सबैसँग गरेको हामीले अन्तर्क्रियामा पनि सबैको भावना, सबैको विचार के थियो भने पार्टी नै बलियो बनाउनु पर्ने रहेछ।
अध्यक्ष नेपालले आफ्नो पार्टी सत्तामा जानका लागि मरिहत्ते गर्ने पक्षमा नरहेको उल्लेख गर्नुभएको छ। सरकारलाई विश्वासको मत दिने समय आइरहेका बेला अध्यक्ष नेपालले पार्टीका सांसदहरूलाई दलको व्हिप लाग्नेतर्फ सचेत गराउनुभयो। दलले राष्ट्रिय मान्यता प्राप्त गरेन भनेर नआत्तिन पनि उहाँले पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले वर्तमान गठबन्धन पदीय चाहनामा मात्रै सीमित रहेको बताउनु भएको छ। उहाँले वर्तमान गठबन्धनमा राजावादीदेखि संघीयता विरोधीहरू सहभागी भएकाले यस गठबन्धनको आयु लामो समय नटिक्ने दावी गर्नुभयो। उहाँले नेपाली कंग्रेसले गठबन्धन नटुटाएको र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नै तत्कालीन गठबन्धन तोडेको आरोप लगाउनुभयो। उहाँले अहिलेको गठबन्धनबाट आउने परिणामका बारेमा सचेत रहन आग्रह समेत गर्नुभयो। उहाँले अहिलेको सरकार काम गर्ने भन्दा देखाउने कुरामा मात्रै बढी अग्रसर रहेको आरोप समेत लगाउनुभयो।
निरन्तरता दिने, लामो समयमा जाने जुन प्रतिबद्धता सबै गरेका थिए, त्यो प्रतिबद्धताबाट हामी हटेका होइनौँ र प्रचण्डजी हट्नुभयो। त्यो अवस्थामा यो गठबन्धनको सरकार अहिले बन्न सकेन र वैकल्पिक गठबन्धनको सरकार अहिले बनेको छ। त्यो गठबन्धन शुद्ध यो अवसर केन्द्रित गठबन्धन हो भन्ने हामीलाई लागेको छ।
प्रवक्ता महतले आगामी दिनमा नेपाली कंग्रेस सशक्त प्रतिपक्षको रूपमा संसदमा प्रस्तुत हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाली कंग्रेस पार्टी प्रतिपक्षमा रहुन्जेलसम्म सशक्त प्रतिपक्षको रूपमा विकास, रोजगारी, सुशासनका विषयलाई उजागर गर्ने बताउनुभयो।
महाधिवेशन सम्पन्न भएको एक वर्ष बितिसक्दा समेत नेपाली कांग्रेसको केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। चौधौं महाधिवेशन सम्पन्न भएको एक वर्ष बितिसक्दा समेत कांग्रेसले कोषाध्यक्ष सहित 10 केन्द्रीय सदस्य मनोनित गर्न सकेको छैन। पार्टीभित्र गुट उपगुट हाबी हुँदा त्यसको शिकार कांग्रेसका भातृ संस्था र विभागहरूमा समेत परेको छ। अमृत ढकालको रिपोर्ट।
देशकै सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले महाधिवेशन सम्पन्न गरेको एक वर्ष बितिसक्दा समेत केन्द्रीय समितिलाई पूर्णता दिन सकेको छैन। पार्टीको विधान अनुसार महाधिवेशन सम्पन्न भएको 3 महिनाभित्र केन्द्रीय समितिलाई पूर्णता दिनुपर्ने व्यवस्था छ। तर 14औं महाधिवेशन सम्पन्न भएको एक वर्ष बितिसक्दा समेत कांग्रेसले कोषाध्यक्ष सहित 10 केन्द्रीय सदस्य मनोनित गर्न सकेको छैन। कांग्रेसको विधान अनुसार महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति अधिवेशन गर्नुपर्ने हो। तर विधान अनुसार नीति अधिवेशन गर्न पनि कांग्रेसले हालसम्म कुनै तदारुकता देखाएको छैन। कांग्रेसले भातृ संगठनहरूलाई समेत पूर्णता दिन सकेको छैन। नेतृत्वले बारम्बार भातृ संगठनलाई पूर्णता दिने आश्वासन बाहेक अरू केही दिन सकेका छैनन्। पार्टीभित्र सिर्जना भएका गुट उपगुटको शिकार कांग्रेसका केन्द्रीय समितिका साथै भातृ संस्था र विभागहरू परेका छन्। सभापति शेरबहादुर देउवा आत्मकेन्द्रित हुँदा पार्टीका सामान्य काम पनि गर्न नसकिएको संस्थापन इतर समूहको आरोप छ।
एब्सोल्युट मेजोरिटी छ, प्रचण्ड बहुमत छ पार्टीभित्र, संसदीय दलभित्र एब्सोल्युट मेजोरिटी छ, प्रचण्ड बहुमत छ। कसले यसलाई एक दिन्छ? खालि के भने पछाडि फर्केर हेर्ने बानी भएन, अलिकति आत्मश्लाघा भन्छ नि, रमाउने, मनोगत रूपले रमाउने प्रवृत्ति भयो। वरिपरिका मान्छेहरूलाई मात्रै सुन्ने कुरा भयो। समग्र रूपले मुलुकले के भनिरहेछ, मुलुकको पोलिटिकल कोर्स कहाँ गइरहेछ, आम जनतामा कस्तो किसिमको वितृष्णा छ, यत्रो ठुलो चेन्जेस आयो त यसपालिको संसदीय निर्वाचनमा, स्थानीय निर्वाचनमा, त्यो बुझ्नु पर्दैन भने घन्टी बज्यो।
यता संस्थापन पक्षका नेताहरूले भने महाधिवेशन सम्पन्न हुनसाथ पार्टी 3 तहका निर्वाचनमा होमिन परेकाले महाधिवेशनका अधुरा काम पूरा गर्न नसकेको जनाएका छन्। तिनै तहका निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउनु नै ठूलो कुरा भएको बताएका उनीहरूले अब भने अधुरा काम पूरा गर्दै पार्टीलाई थप बलियो बनाउनु पर्नेमा जोड दिएका छन्।
पार्टी नेतृत्व, पार्टी सभापतिजीले भनिसक्नु भएको छ, यो जुन स्थानीय निर्वाचन, राष्ट्रिय निर्वाचन, त्यसभन्दा अगाडि कोभिडको अवस्था, विविध कारणले जुन हाम्रो चाहिँ विभाग भातृ शुभेच्छुक सङ्गठनहरूले पूर्णता नपाएको अवस्था थियो, त्यसलाई अब तत्कालै केन्द्रीय समितिको बैठकपछि नै सबैको सरसल्लाह सुझाव लिएर त्यसलाई पूर्णता दिने र हाम्रो भातृ शुभेच्छुक सङ्गठन विभागहरूलाई पनि एउटा गतिशील बनाउने कुरामा पनि नेतृत्व सुस्पष्ट छ।
आगामी बोलाइएको पार्टीको केन्द्रीय समितिको बैठकले नीति महाधिवेशनका विषयमा निर्णय गर्ने कांग्रेसले जनाएको छ। यस्तै कोषाध्यक्ष सहित 10 केन्द्रीय सदस्यलाई पनि आगामी बस्ने केन्द्रीय समितिको बैठकले पूर्णता दिने कांग्रेसले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायीहरूलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताउनु भएको हो। उहाँले उद्योग व्यवसायको सुरक्षाको लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता समेत जनाउनुभयो। गृहमन्त्री लामिछानेले सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायीहरू साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनु पर्ने अवस्थाको अन्त्य गर्ने आश्वासन दिनुभयो। उद्योगी व्यवसायीहरूलाई आफ्नो व्यापार वृद्धि गरी मुलुकको राजस्व वृद्धिमा ध्यान दिन आग्रह गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री लामिछानेले प्रभाव कालोबजारीको कारण मुलुकको अर्थतन्त्रमा प्रभाव पारेको भन्दै यो गृह मन्त्रालयको लागि चुनौतीको विषय भएको टिप्पणी गर्नुभयो। कालोबजारी, चोरी पैठारी नियन्त्रण गर्ने विषय मन्त्रालयको प्रमुख प्राथमिकतामा रहेको मन्त्री लामिछानेको भनाइ छ। चेम्बरले कालोबजारी, सीमा नाकाबाट हुने चोरी पैठारी नियन्त्रण तथा उद्योग व्यवसायको सुरक्षाको माग राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार सचिवहरूलाई 30 बुँदे निर्देशन दिए। सचिवहरूलाई आफ्नो विभागमा रहेका समस्या समाधान गर्न र सर्वसाधारणका समस्या राम्रोसँग पहिचान गरी यथार्थ नजिक पुग्न प्रधानमन्त्री दाहालको निर्देशन छ। तर नीति परिवर्तन नभई प्रधानमन्त्रीको निर्देशन मात्र प्रभावकारी हुनेमा भने स्वाभाविक आशंका पनि उब्जिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सचिवहरूलाई दिएको 30 बुँदे निर्देशन अहिले चर्चामा छ। हुन त नयाँ प्रधानमन्त्रीले कर्मचारी तन्त्रलाई जनताको सेवामा गम्भीर भएर काम गर्न दिने निर्देशन परम्परा नै बनिसकेको छ। तर यसपटक प्रधानमन्त्रीको निर्देशन अहिले नागरिकहरूले भोगिरहेका समस्याहरू नै समाधान गर्नेतर्फ केन्द्रित छ। अब आम नागरिक त्यो निर्देशन कार्यान्वयनको पर्खाइमा छन्। अहिलेको समस्याग्रस्त सरकारी सेवा प्रवाह चुस्त दुरुस्त गर्ने प्रधानमन्त्रीको निर्देशन प्रशंसनीय भए पनि पहिला कमी भएका नीतिहरूलाई पूर्ण बनाउनु पर्ने सुझावहरू पनि आइरहेका छन्। लोकसेवा आयोगका पूर्व अध्यक्ष एवं प्रशासन विज्ञ उमेश मैनालीले कर्मचारी र मूल्याङ्कन नभई अचानक सरकारबाट यस्तो सन्देश आउनुले प्रशासनमा राम्रो सन्देश नदिने टिप्पणी गर्छन्। प्रशासनमा भइरहेको समस्याको खोजी गरेर त्यसको समाधान गर्ने र आवश्यक सामग्री र जनशक्तिको पहिचानपछि मात्रै यस्ता निर्देशनहरू दिनु उपयुक्त हुने उनको ठहर छ।
उनीहरूको के के लजिस्टिकहरू पुगेको छैन, के नीतिगत कुरामा चाहिँ कमी छ काम गर्नलाई, बा स्रोत साधनको अभाव छ कि, बा अफिसियल लेआउटमा प्रब्लम छ कि, यी चिजहरू पनि साथसाथै आउनुपर्छ। के अपेक्षा गरिन्छ भने पोलिटिसियनले ठिक हो कर्मचारीको मूल्याङ्कन गर्ने स्ट्यान्डर्ड बनाइदिनुपर्छ, पोलिसी बनाइदिनुपर्छ, होइन? अनि त्यो स्ट्यान्डर्डभित्र काम गरेर त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। हामी थर्मास्ट्याटिक कन्ट्रोल भन्छौँ, विभिन्न खालका कन्ट्रोल मेकानिजम हुन्छ, त्यसबाट उहाँहरूको मूल्याङ्कन गर्ने, नियन्त्रण गर्ने कामहरू हुन्छ। त्यो नभइकन एकैचोटि ढ्याम्मै यस्तो आदेश आयो भने चाहिँ गाह्रो हुन्छ।
2013 सालमा तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले स्क्रिनिङ टेस्ट गरेर कर्मचारी चयन गरे पनि अन्य सरकार र नेतृत्व आजसम्म पनि कर्मचारीप्रति सकारात्मक नरहेको मैनालीको अनुभव छ। त्यसपछिका सरकार र नेतृत्व कर्मचारी र प्रशासनप्रति सकारात्मक नरहेको उनको भनाइ छ। मैनालीले नयाँ सरकारले अचानक निर्देशन दिने भन्दा पनि पहिला कर्मचारी र प्रशासनका समस्या समाधानका लागि सहयोग गर्दा उचित हुने टिप्पणी गरे। समस्या समाधानको लागि कुनै समिति बनाएर अघि बढ्न सरकारलाई उनको सुझाव छ।
हामीले कुनै न कुनै रूपमा एउटा समितिहरू बनाएर सेवा प्राप्त गर्ने व्यक्तिहरूको प्रतिनिधित्व पनि प्रोसेसमा गराइदिनु पर्छ, प्रोसेस र इन्स्टिट्युसनमा। त्यो भयो भने अनि सहज रूपमा त्यहाँको भएको अप्ठ्यारो पनि बाहिर आउँछ। यस्तो रहेछ, उनीहरूलाई पनि अप्ठ्यारो रहेछ, मेसिन रहेछ, के रहेछ, अथवा कर्मचारी पुगेको रहेछ, बा उहाँहरूले काम नगरेको भए त्यहाँ प्रेसर पनि हुन्छ। कर्मचारीको मूल्याङ्कन गर्ने, यसको लागि मूल्याङ्कनका स्ट्यान्डर्डहरू बनाइदिने, पोलिसी आउटपुट भन्छौँ हामी, नीति दिने, नीति बनाइदिने, ऐन नियम, यी सबै काम पोलिटिकल लिडरको हो।
प्रधानमन्त्री र मन्त्रीहरूले जनताका कुराहरू सुन्नु र बोल्नु राम्रो भए पनि निर्देशन कार्यान्वयनका लागि अनुगमनको पाटो प्रभावकारी बनाउन तथा प्रशासनलाई रकमी प्रशासकहरूको चङ्गुलबाट मुक्त गर्ने भने राज्यले ठुलै चुनौती खेप्नुपर्ने देखिएको छ।
नवनियुक्त महान्यायाधिवक्ता दिनमणि पोखरेलले कानून व्यवसायीहरूको शिर झुक्न नदिने गरी आफूले कार्य सम्पादन गर्ने बताउनु भएको छ। महान्यायाधिवक्ता पोखरेलले आफू भागेर लुकेर हिँड्ने गरी काम नगर्ने पक्षमा नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनले आज आफूलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको एक कार्यक्रममा उहाँले आफ्नो बल, बुद्धि र विवेक न्याय क्षेत्रको गरिमा बढाउन केन्द्रित हुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मबाट हुने छैन भन्ने कुरा मलाई आत्मविश्वास छ। भवितव्यले तलमाथि पारेछ भने त्यति बेला यहाँहरूसँग बसेर परिस्थितिको बारेमा छलफल गर्न म ओपन भएर आउनेछु। शिर लुकाएर अनि त्यस पछाडि भागेर लुरुक्क परेर हिँड्ने वातावरण एटलिस्ट हुने छैन भन्ने कुरा एस्योर गर्न चाहन्छु। र जति पनि विषयहरू मैले 18वटा विषय यहाँ टिपेको छु, प्रत्येक विषयमा म अहिले ओपिनियन दिने मेच्योर लेभलमा पनि छैन, त्यो गर्नु पनि हुँदैन, किनभने ओभर स्मार्ट देखिनु भनेको इन्स्टिट्युसनको लागि घातक हुन्छ। म यति निवेदन के गर्न चाहन्छु भने ती समस्याहरूको समाधानको बारेमा यहाँहरूले देखेको दृष्टिकोण के हो, एउटा इन्ट्रेक्सन राख्नुहोस्, म पनि आउँछु।
त्यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले लयर्स एकाडेमी स्थापनाका लागि पहल गरिदिन महान्यायाधिवक्ता पोखरेलसँग आग्रह गर्नुभएको थियो। उहाँले कानून व्यवसायीहरूको क्षमता अभिवृद्धिका लागि पनि अति आवश्यक भएकाले आफूहरूले लयर्स एकाडेमी स्थापना गर्ने कार्यलाई जोड दिएको समेत स्पष्ट पार्नुभयो। अध्यक्ष पोखरेलले बार काउन्सिल विधेयक पारित गराउन पनि महान्यायाधिवक्ताको कार्यालयले ध्यान दिनुपर्ने बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन पोखरा सडक विस्तार कार्यले गति लिन सकेन। निर्माण अवधिको आधा समय बित्न लाग्दा 15% मात्रै कार्य प्रगति। आफ्नै बुबाको हत्या गराएको आरोपमा धनुषाका एक युवक सहित 3 जना पक्राउ। सम्पत्ति विवाद हत्याको मुख्य कारण रहेको खुलासा। र म्यानमारको 75औं स्वतन्त्रता दिवसका अवसरमा आम माफीको घोषणा, 7000 बढी कैदीबन्दीले सजाय मिनाहा पाउने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्यटकीय सहर पोखरालाई संघीय राजधानी काठमाडौँसँग जोड्ने पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन पोखरा सडक विस्तारको काम जारी छ, तर कामले राम्ररी गति लिन सकेको छैन। निर्माण अवधिको आधा समय सकिने लाग्दा जम्मा 15% मात्र कार्य प्रगति देखिएको छ। यात्रुहरू भने कष्टकर र जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। अभिषेक सुनारको रिपोर्ट।
यति बेला हामी गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको मुग्लिन पोखरा सडक खण्डको बीच भागमा छौँ। पर्यटकीय हबका रूपमा विकास हुँदै गइरहेको पोखरालाई राजधानीसँग जोड्ने एकमात्र राजमार्ग मुग्लिन पोखरा राजमार्गको 4 लेनको सडक निर्माणका निमित्त यहाँदेखि पोखरासम्मकै सडक निर्माण कार्य भइरहँदा यो बाटो भएर हिँड्ने स्थानीय यात्रु सर्वसाधारणहरूलाई आवत जावतमा निकै समस्या उत्पन्न भएको छ।
समस्या त घरबाट निस्किँदा फेरि काठमाडौँ पुगिन्जेलसम्म समस्या छ। अब कुन समस्या भनौँ तपाईँले ल भन्नुहोस् त। अब घरबाट निस्किँदा एक त गाडी पाइँदैन कुनै बेला, गाडी पाइयो नि सिट खचाखच, एकजना बस्ने सिटमा तिनजनासँग कोच्छन्, थाहा छ तपाईँलाई। अनि त्यसपछि बाटा काठमाडौँ पुग्दा पोखरा र काठमाडौँ पुग्दा 5वटा जिल्ला पार हुन्छ। 5वटा जिल्ला पार गरिन्जेलसम्म एउटा ट्राफिकले बाटामा गाडी रोकेको देखिँदैन। त्यो ट्राफिकले यदि बाटामा गाडी रोक्यो भने नि ड्राइभरसँग हात यसरी मिलाउँछ, के मिलाएको थाहा हुँदैन।
अब बाटो बनाउन पनि पर्यो होइन, तर बनाइरहँदा यसरी जुन समस्या भइरहेको छ तपाईँहरूलाई, सवारी चालकहरूलाई, हरेक मान्छेहरूलाई समस्या छ नि त, त्यो समस्यालाई के हदसम्म न्यूनीकरण गर्नको लागि के के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
पर्यो छ। अब बाटो त बनाउनै पर्यो। अब यो न्यूनीकरण गर्नलाई माथिबाट उड्नेलाई पनि अलिकति सस्तो सुलभ गराइदिए हुन्थ्यो, बिचमा गुड्ने गाडी पनि अलि बढाइदिए हुन्थ्यो, किनभने यसरी कोचाकोच गरी हिँड्न पर्ने थिएन के। अब त बाटो त बनाउनु सरकारले विकास गरेको छ, विकासको विरोधिता हुनै भएन आफू त भयो र। अनि यो धुलो मैलो उड्ने ठाउँ यो, तर यो बाटोमा चाहिँ मैले के देखेको छु भने राम्रो कुरो, यो धुलो उड्ने ठाउँमा चाहिँ ट्याङ्करले पानी हालिराखेको देखाएको हुन्छु क्या, त्यो चाहिँ राम्रो पक्ष हो है फेरि, त्यो एकदम राम्रो हो। तर हामी जस्तो यात्रा गर्ने मान्छेलाई चाहिँ आफूले किनेको एउटा सिटमा चाहिँ फर्लङ्ग मजाले आनन्दसँग जान पाउन पाएदेखि त्यति खुसीको कुरो। त्यही पनि यो फेरि सगरमाथा टिभी रहेछ, मैले त सधैँ हेर्ने टिभी। हेर्नुहोस्, मलाई एकदम मनपर्ने टिभी हो यो। यसले न्युज चाहिँ एकदम मिठो मिठो हाल्छ क्या, मिठो मिठो सत्य यथार्थ परक हाल्छ। त्यही हो, अब यस्तो समस्याहरू हजुरहरूले जनतामाझ पुर्याइदिनुहोस्।
दैनिक रूपले यो बाटो हिँड्नुपर्छ होइन। म टिचिङ पनि गर्छु, त्यो भएको हुनाले म यहाँ दिनदिनै आउने जाने गर्दाखेरि अब यो बिहानको समयमा चाहिँ तपाईँको यो पानी परे जस्तै शीत पर्छ, बाटो यस्तो चिप्लो छ। यो बाटोमा तपाईँको चाहिँ यो हिलोको कारणले गर्दा चिप्लिने लड्ने होइन, कतिपय अवस्थामा चाहिँ यहाँ धेरैजनाहरू एक्सिडेन्ट पनि परिसक्नु भएको छ क्या। अनि त्यसले गर्दाखेरि हामीलाई यो बिहानको समयमा त्यो समस्या छ भने दिउँसोको समयमा चाहिँ धुलो उडेर हिँडिसाध्य छैन।
पूर्वी खण्ड आबु खैरेनी जामुने 41 किलोमिटर र पश्चिमी खण्ड जामुने पोखराको 39 किलोमिटर गरी दुई खण्डमा विभाजन गरेर मुगलिन पोखरा सडक 4 लेन विस्तारको काम भइरहेको छ। पूर्वी खण्डको चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले 6 अर्ब 21 करोड 31 लाख 13 हजार 777 रुपैयाँ तथा पश्चिमी खण्ड अनुहाई केयुन हाइवे एन्ड ब्रिज कम्पनीले 7 अर्ब 40 करोड 46 लाख 80 हजार 774 रुपैयाँमा ठेक्का सम्झौता गरेर काम गरिरहेका छन्। कम्पनीले 3 वर्ष निर्माण, 1 वर्ष मर्मत र 5 वर्ष पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स गरी जम्मा 9 वर्षमा सक्ने गरी 2078 सालमा निर्माण सम्झौता गरेको हो। तर 3 वर्षको निर्माण अवधि सकिन 15 महिना मात्र बाँकी रहँदा पूर्वी खण्डको 12% र पश्चिमी खण्डको 13% मात्र काम सम्पन्न भएको छ। यहाँ सडक निर्माणले गर्दा लामो जाम खेप्दै यात्रुहरू आफ्नो गन्तव्यसम्म पुग्नका लागि आइरहेका छन्। पुग्नुपर्ने स्थानमा समयमा पुग्न नपाउने जस्ता समस्याहरू यो सडक हुँदै हिँड्ने यात्रुहरूले खेपिरहेका छन्।
पहिला 5 घन्टा, 5.5 घन्टा, 6 घन्टा पुग्थ्यो भने अहिले 8-9 घन्टा, 10 घन्टा पनि लाग्छ। यो बाटोको खोइ काम गराई बेलुका, अहिले दिउँसोभन्दा बेलुका चाहिँ ग्राहक दिनुपर्ने यिनीहरूले। अब दिउँसो चाहिँ यहीँ जाम हुन्छ, अलि अगाडिको अगाडिको जाम हुन्छ, जाम हुँदा हुँदै तपाईँको यहाँबाट आफूखरी जाँदाखेरि झन्डै झन्डै 5-6 घन्टा, 7 घन्टा लाग्छ समय।
यो सडकले गर्दा तपाईँको व्यापारमा हैन केही असर परेको छ कि छैन त?
असर त पहिलाको भन्दा त अहिले त धेरै असर छ नि। अब मान्छेहरू के भन्न लाग्यो भने अब बिहान गए पनि पुग्ने उति बेला हो, बेलुका गयो भने पुग्ने उति बेला भनेर प्रायःहरू मान्छेहरू आफ्नो आफ्नो हिसाबमा कोही फ्लाइटमा जाने, कोही के त्यस्तो हिसाबले, अब कोही अब आफ्नै प्राइभेट गाडीमा अथवा बाइकमा सवार त्यस्तो गर्न लाग्यो मान्छेहरू।
यो अफिस टाइममा म लगायत हाम्रा धेरै साथीहरूलाई जुन हाइवेमा लाइनमा दमौलीबाट अप डाउन गर्नुहुन्छ उहाँहरूलाई यो अहिलेको खनाइले धेरै नै डिस्टर्ब गरेछ। अब टाइममा पुग्न पाउनु भएको छैन। बिहान तपाईँको सबेरै उठेर हिँड्दा पनि 2 घन्टा 3 घन्टा यति छोटो 18-20 किलोमिटरमा अब त्यसरी हिँड्न परिरहेको। यसलाई अलिकति समय चेन्ज गराएर अफिस टाइममा नखनाउने हो कि अथवा राति चाहिँ नि अब 10-4 गराएर राति अलिक बढाउने हो कि, अब एउटा दुइटाले काम गरेछ, सास्ती धेरै भयो। यसलाई चाहिँ तपाईँहरूले अब सिडिओ अथवा कहाँ चाहिँ सम्बन्धित निकायमा पुर्याइदिनु पाए।
सडक विभाग आयोजना निर्देशनालय एडिबीले पहाडी भूगोल भएकाले बाटो विस्तारका क्रममा सर्वसाधारणलाई समस्या भइरहेको जनाएको छ। सडक बन्द पनि गर्न नमिल्ने र नयाँ बाटो पनि बनाउनु पर्ने भएको हुँदा सुरुका अवस्थामा यस्तो समस्या उत्पन्न भएको निर्देशनालयको भनाइ छ। कामले पहिलेको तुलनामा गति लिएको भन्दै अब सर्वसाधारणले खेप्नु परेको शास्तिलाई मध्यनजर गर्दै अघि बढ्ने निर्देशनालयले बताएको छ।
सकभर कमभन्दा कम यात्रुलाई परेसानी होस् भनेर हामीले मेन्टेनेन्सको व्यवस्था पनि राखेका छौँ। अब कन्स्ट्रक्सन अवधिसम्म पनि ठेकदारले नै मेन्टेनेन्सको पनि काम गर्नुपर्ने हुन्छ। त्यो भनेको खाल्टाखुल्टी कम खाल्टाखुल्टी हुन नदिने, त्यस पछाडि धुलो उड्न नदिने। धुलोले गर्दा जनतामा अब अहिले फोक्सोदेखि अनेक रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले कन्टिन्यू रूपमा त्यहाँ वाटर स्प्रिङ्कल गर्छौँ, किनभने बाटो बनाउँदाखेरि पहिलाको पुरानो पिच त भत्काउनै पर्ने हुन्छ। त्यसले गर्दा खाल्टो पनि नहोस्, धुलो पनि नउडोस्, त्यसको लागि हामी कन्ट्र्याक्टरकै जिम्मा हुन्छ र त्यो प्रोभिजनमा पनि हुन्छ।
सडक विस्तारको ठेक्का लिएको निर्माण कम्पनीले नै यात्रुहरूलाई शास्ति नहुने गरी काम गर्नुपर्ने निर्देशनालयको भनाइ छ। ठेकेदार कम्पनीले यस विषयमा ध्यान नदिँदा आबु खैरेनीदेखि पोखरासम्मको 80 किलोमिटरको यात्रामा यात्रुसँग धुलो र हिलोको शास्ति खेप्नुपर्ने बाध्यताको विकल्प छैन। मुगलिन हुँदै पोखरा जाने र पोखरा हुँदै मुगलिन र काठमाडौँ राजधानीसम्म पुग्ने यात्रुहरूले हिलाम्य र धुलाम्य हुँदै हिँडिरहेका छन्।
हुन त 2078 सालमा सडक निर्माण कार्य सुरु गरेर 8 वर्षको सम्झौतामा अझै समय बाँकी नै छ, तर पनि यो सडक निर्माण कार्यले सर्वसाधारण यात्रु र यहाँका स्थानीयलाई भने समस्या परि नै रहेको छ। यो धुलोले यिनीहरू कति रोगी हुने हुन्, कति समस्या पर्ने हो भन्ने विषयमा पनि सरकारले आम चासो दिन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कित र केशव तिमल सिन्हाका साथ अभिषेक सुनार, म्याग्दी गाउँपालिका, तनहु।
सम्पत्ति विवादका कारण सुटर लगाएर आफ्नै बुबाको हत्या गराएको आरोपमा एक युवक सहित 3 जनालाई धनुषा प्रहरीले पक्राउ गरेको छ। गत पुस 9 गते धनुषाको मुखियापट्टि मुसर्नियाका 50 वर्षीय धानुष धारीदासको अज्ञात व्यक्तिद्वारा गोली हानी हत्या गरिएको घटनामा प्रहरीले एक युवक सहित 3 जनालाई पक्राउ गरेको हो। घटनामा संलग्न रहेको आरोपमा मृतकका छोरा 21 वर्षीय प्रदीप दास, मृतकका ज्वाइँ मधेस प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार 34 वर्षीय उदय दास र सुटर नगराई 2 जटही बस्ने 21 वर्षीय रञ्जित यादवलाई पक्राउ गरेको धनुषा प्रहरीले जनाएको छ। प्रदीपलाई किरिया बसेको अवस्थामा घरबाटै सुटर रञ्जितलाई र प्रहरी हवलदार उदयलाई विभिन्न स्थानबाट पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी कार्यालय धनुषाले आज एक पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ।
अर्को चाहिँ नि उहाँलाई चाहिँ अहिले सुटरको रूपमा चाहिँ हामीले शङ्काको घेरामा लिएर आएका छौँ। त्यस्तै अर्को मुखियापट्टि मसर्निया गाउँपालिका वडा नम्बर 2 बस्ने मृतकको आफ्नै छोरा वर्ष 21 को प्रदीप दास हुनुहुन्छ। त्यस्तै उहाँकै मृतककै आफ्नै सहोदर जवाई सहायक प्रहरी हवलदार जिल्ला महोत्तरी पिपरा गाउँपालिका वडा नम्बर 5 सहडवा बस्ने धुरन दासको छोरा उदय दास वर्ष 34 को उहाँलाई पनि हामीले नियन्त्रणमा लिएर हामीले 7 दिनको म्याद थपेर मुद्दा चाहिँ हामीले कर्तव्य ज्यानमा चाहिँ दर्ता गरेका छौँ।
प्रहरीका अनुसार मृतकका छोरा प्रदीपले सुटर रञ्जितसँग 5 लाख रुपैयाँमा सम्झौता गरेका थिए। प्रहरीले घटनामा प्रयोग भएका एक थान नलकटुवा पिस्तोल, सो कटुवामा लाग्ने गोलीको खोका एक थान, अटोमेटिक पिस्तोलमा लाग्ने म्यागजिन एक र अटोमेटिक पिस्तोलमा लाग्ने गोली एक राउन्ड बरामद गरेको छ। घटनामा संलग्न भारत बिहारको खजुलीका आकाश भनिने सोनु मिश्रा भने फरार रहेको प्रहरीले जनाएको छ। पाँचथरको फिदिम नगरपालिका 8 घुमाउने टारमा आज बिहान स्थानीय मेघबहादुर गुरुङको घरमा आगलागी भएको छ। सोही आगलागीमा परी 2 जनाको जलेर मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा 23 वर्षीय आसाङ सिंह थेवे र 22 वर्षीय ममता गुरुङ रहेका छन्। मेघबहादुरको घरमा बुधबार बिहान 1:35 समयमा अचानक आगलागी हुँदा उहाँकी बुहारी आसाङ सिंह र छोरी ममताको आगलागीमा परी जलेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी नायब परीक्षक हरि खतिवड़ाले जानकारी दिनुभयो। आगलागीमा परी मेघबहादुर गुरुङ र विजेन्द्र गुरुङ सामान्य घाइते भएका छन्। अन्य 3 जना भने भाग्न सफल भएका छन्। आगलागीबाट घर पूर्ण रूपमा क्षति हुँदा घरमा भएको अन्नपात, गरगहना र किराना पसल गरेर अनुमानित 50 लाख बराबरको क्षति भएको हुन सक्ने प्रहरी नायब परीक्षक खतिवड़ाले बताउनुभयो। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगो निभाउन प्रहरी, स्थानीयवासी र दुईवटा वारुण यन्त्रको प्रयोग गरिएको थियो। आगलागी 3 घण्टापछि नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। वातावरण, पर्यावरण, जैविक विविधताको सन्तुलन कायम राख्न वन्यजन्तुको संरक्षण पहिलो शर्त हो। यसका निम्ति सरकारले आरक्ष र निकुञ्जको स्थापना अनि विस्तार पनि गरिरहेको छ। एकातिर त्यही वनजंगल क्षेत्र मासेर बस्ती विस्तार पनि हुँदै गइरहेको छ भने अर्कोतिर निकुञ्ज विस्तार भइरहेको छ। यसबाट मानव र वन्यजन्तु बीचको द्वन्द्वको जोखिम पनि निम्तिएको छ। वन्यजन्तुहरू मानव बस्तीमा पसेर मानव जीवनमै आक्रमण समेत गर्ने गरेका घटनाहरू बढ्दो छ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
पर्सा राष्ट्रिय निकुञ्जको साविकको कुल क्षेत्रफल 499 वर्ग किलोमिटरबाट 627 वर्ग किलोमिटर विस्तार गरियो, जसका कारण वर्षेनी मानव बस्तीहरूमा जङ्गली जनावर हात्ती, बाघ, चितुवा, बँदेल, घोडा, गधा जस्ता वन्यजन्तुहरूको आतंक बढ्दो छ। पछिल्लो 2 साता यता निकुञ्ज नजिकै रहेको निजगढ नगरपालिका र जितपुर सिमारा उपमहानगरपालिकाका विभिन्न ओडामा वन्यजन्तुको चहल पहलले स्थानीय त्रसित हुन थालेका छन्।
विशेष गरी साबिक निजगढ हाल साबिक रतनपुरी हाल निजगढ नगरपालिकाको वडा नम्बर 10, 11, 12, 13 मा जुन अहिले पछिल्लो समय जङ्गली जनावरमध्ये विशेष गरी बाघ चितुवाबाट जति पनि जीवजन्तुहरू घरपालुवा पशुहरूको चाहिँ क्षति भएको छ, त्यो क्षतिको विषयमा बारम्बार स्थानीयबाट कुरा आएको सँगसँगै हामी आफै पनि गएर अस्ति दुईटा घटनाको निरीक्षण पनि गऱ्यौँ। त्यसपछि त्यो जनावरको क्षति भएको एउटा पाटो भयो, सँगसँगै स्थानीयमा जुन मानसिक त्रास छ त्यो त्रास न्यूनीकरण नगर्ने हो भने त्यहाँ मान्छे नै बस्न नसक्ने खालको अवस्थाको स्थानीयहरूको जुन जनगुनासो छ त्यसलाई सम्बोधन गर्नको लागि हामीले यो बैठकको आयोजना गरेका हौँ।
जङ्गली हात्तीले मान्छेलाई नै आक्रमण गर्ने, बाघ, भालु, चितुवाले चरणका लागि जङ्गल लगेका वस्तुभाउको ज्यानै लिने गरेसँगै हजारौं स्थानीयहरूमा त्रास फैलिएको छ। 6 वर्ष अघि एक वृद्धको तथा 2 महिना अघि जङ्गलमा गोठाला गएकी 55 वर्षीय महिलाको जङ्गली हात्तीले ज्यान लियो। यसरी हात्तीको आक्रमणबाट निकुञ्ज आसपासको बस्तीमा 15 वर्ष यता 18 जनाभन्दा बढीले ज्यान गुमाइसकेका छन्। केही साता यतादेखि बस्ती नजिकैको वन क्षेत्रमा जङ्गली हात्ती देखेपछि स्थानीय फेरि त्रसित छन्। जङ्गली जनावरको त्रासले नजिकैको वनजङ्गल क्षेत्रबाट घाँस, दाउरा, सोत्तर ल्याउन गोठाला जान समेत उनीहरूलाई कठिनाई भइरहेको छ।
र हामी अलिकता रतनपुरी साबिक रतनपुरी गाविसवासी चाहिँ के कुरा पीडित छ भने हामी ऐलानी जग्गामा बसोबास गरेको बासिन्दा, हामी राज्यलाई भोट काम लाग्छ, त्यहाँको राहत राज्यबाट पाउने राहत सेवा सुविधाहरू केही पनि काम लाग्दैन। समस्या हामीले अलिकति यहाँ जटिल अवस्था छ। र सामुदायिक सुरक्षा हिसाबले त स्थानीय सरकार स्थानीय भन्दा सामुदायिक वन अलिक फरक हिसाबले सोचिदिनु हुन्छ। र निर्गुन्जले पनि हामीलाई निर्गुन्ज मध्यवर्ती क्षेत्रभन्दा बाहिर भन्ने कन्डिसन के गर्दा राम्रो तरिकाले हामीले त्यहाँ उपभोक्तालाई सम्झाउनु सुझाउन अलिकति।
निर्कुञ्ज विस्तार भए लगतै योभन्दा अगाडि केही मात्रामा एकदम कम मात्रामा क्षति हुने गरेको थियो। जब यो निर्कुञ्ज विस्तार भइसके पछाडि चाहिँ यसले अधिकांश त्यहाँको जुन तपाईँको किसानहरूको बाख्रा जस्तो तपाईँ गाई, गोरु, त्यसै गरी तपाईँको भैँसीहरूलाई चाहिँ बाघले आक्रमण गरेर मारेको अवस्था छ। र अहिले आएर यो महिनामा चाहिँ लगभग यो पुसको महिनामा मात्रै अन्दाजी 25वटा एउटै घरको 7वटा बाख्रा चाहिँ बाघले मार्ने काम भएको छ।
पछिल्लो पटक बाघको संख्या दोब्बर बढेसँगै निकुञ्ज वनजङ्गल नजिकैका बस्तीका बासिन्दाहरू सचेत हुनुपर्ने निकुञ्ज कर्मचारीको भनाइ छ।
त्यो एरियाको सुरक्षा व्यवस्था एकदम कडाइ गरिएको छ। ठाउँ ठाउँमा 4वटा सुरक्षा पोस्ट छन्। नेपाली सेना त्यहाँ तैनात छ, सुरक्षाकर्मी तैनात छन्, हाम्रो कर्मचारी तैनात रहेको छ। अहिले चाहिँ वन्यजन्तुको सङ्ख्या बढेको छ। अब रह्यो के भन्दाखेरि अब वन्यजन्तुको सङ्ख्या बढेको छ, बाघको सङ्ख्या 41 भएको हिसाबले चाहिँ अब त्यसमा पनि 10% बुढाखाँडा त हुन सक्छन्। बुढो हुँदै जाँदाखेरि केही बाघहरू चाहिँ अलिकति समस्याग्रस्त हुन्छ भन्ने चिन्ता यहाँहरूको जायज हो। र त्यस्तो समस्याग्रस्त यदि देखियो भने त्यसलाई चाहिँ हामी नियमन गर्ने, नियन्त्रण गर्ने र समयमै त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने काम हामीले गर्नुपर्छ।
बस्ती आसपास बाघ हात्तीको बढ्दो चहल पहलले पठनपाठन र किनमेल गर्न समेत बाधा पुगिरहेको छ।
स्थानीय सरकार प्रमुखज्यूसँग हामीले समन्वय गरेका छौँ, यहाँहरू वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेका छौँ, जनप्रतिनिधिज्यूहरू अनि स्थानीय सामुदायिक वन लगायतका टोल विकास संस्थाका साथीहरूसँग समन्वय, मिडियाकर्मीसँग समन्वय गरेका छौँ र हामीले चाहिँ निकट भविष्यमै आगामी दिनमै तत्काल चाहिँ सचेतनाको कार्यक्रमहरू गर्छौँ, जसले गर्दा स्थानीय जनतालाई कुन जनावर बाघका बानी व्यवहार कस्ता हुन्छन्, कस्तो अवस्थामा आक्रमण गर्छ, किन आक्रमण गर्छ र त्यसबाट जोगिन कसरी सकिन्छ त्यो विषयमा हामी छलफल अगाडि बढाउँछौँ र उहाँहरूलाई त्यो विषयको जानकारी गराइसकेपछि केही चाहिँ अपेक्षा गरेका छौँ मानव वन्यजन्तु द्वन्द्व चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ।
एलानी जमिनमा वर्षौंदेखि बसोबास गर्दै आइरहेका यस भेगका 20,000 भन्दा बढी घरधुरी नेताहरूका लागि भोट बैंक हुने गरेका छन्। वन्यजन्तुको आतंकले पीडितहरू राज्यले गम्भीरतापूर्वक पीडा सुनोस् भन्ने चाहन्छन्। सगरमाथा टेलिभिजनका लागि 12बाट जितलाल श्रेष्ठको रिपोर्ट।
राहदानी विभागमा राहदानी छपाई र वितरणको प्रक्रिया अर्को सूचना नआएसम्म बन्द भएको छ। आइतबारदेखि नै यो सेवा ठप्प भएको राहदानी विभागले जनाएको छ। फोटो खिचाएको 3 दिनभित्र पासपोर्ट हातमा पर्ने भनेको विभागले प्राविधिक समस्या आएपछि अहिले काम रोकिएको हो। तर अपोइन्टमेन्ट लिइसकेका सेवाग्राहीहरूले बायोमेट्रिकका लागि तोकिएको मिति र समयमा सेवा लिन सक्ने विभागले स्पष्ट गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
राहदानी विभागमा समय समयमा विभिन्न खालका समस्या देखिने गरेका छन्। राहदानी अर्थात् पासपोर्टका लागि अनिवार्य भर्नुपर्ने अनलाइन फर्मको सर्भरमा एउटा समस्या छ, जुन हत्तपत्ती खुल्दैन। साइबरमा मन लाग्दी शुल्क लिएर फर्म भरिदिन्छन्। अर्को, राहदानी विभागमा सार्वजनिक बिदा बाहेक कुनै दिन नटुट्ने हजारौंको लाइन हुन्छ। सोधपुछको लागि मात्र घन्टौं लाइन बस्नुपर्छ र अहिले त विभागको सिस्टममा देखिएको समस्याले राहदानी छपाई र वितरण नै बन्द भएको छ। पुस 17 गतेदेखि नै पासपोर्टको छपाई र वितरणको काम रोकिएको हो। सेवाग्राहीले भरेको फर्म र उनीहरूले बुझाएको कागजातको प्रमाणीकरण गरेर छपाईका लागि पठाउनु पर्ने प्रक्रिया नै अहिले अवरुद्ध छ। विभागले पासपोर्टका लागि फोटो खिचाएको 3 दिनभित्र पासपोर्ट बनिसक्ने भने पनि सिस्टममा समस्या देखिएपछि अहिले विभागको कार्यशैलीलाई लिएर चौतर्फी विरोध भइरहेको छ। सिस्टममा के कारणले खराबी देखियो त्यो विभाग आफैसँग उत्तर छैन।
त्यो अप्रुभ गर्ने प्रक्रियामा त्यसलाई भ्यालिडेसन भन्छ, त्यहाँनिर समस्या भएको कारणले गर्दाखेरि त्यो एप्लिकेसनहरू अप्रुभ हुन पाएन। अप्रुभ हुन नपाएपछि त्यो प्रिन्टमा जान सकेन होइन। अनि प्रिन्टमा जान नसकेपछि हामीले त 3 दिनमा पासपोर्ट दिन्छौँ भनेका छौँ पब्लिकलाई, किनकि हाम्रो त नियममै त्यही छ, 3 दिनमा दिनुपर्छ। 3 दिनमा नसक्नुको कारण के हो भन्ने त पब्लिकले क्वेसन आउँछ, भोलि बिहान त्यसको लिगल च्यालेन्ज हुनसक्छ। त्यही कारणले जसले जसले पासपोर्ट अप्लाई गर्नुभएको छ उहाँको जानकारीको लागि हामीले के भनेको भने यो प्राविधिक कारणले गर्दाखेरि हामीले पासपोर्ट दिन सक्ने स्थिति रहेन। त्यही भएर तपाईँहरूलाई जब पासपोर्टकोबाट एसएमएस आउँछ अथवा मेसेज आउँछ अथवा तपाईँले एपमा हेर्दाखेरि तपाईँको पासपोर्ट रेडी टु कलेक्ट भन्ने देख्नुहुन्छ, त्यसपछि लिन आउनुहोला। अब यो सिस्टममा खराबी कसरी आयो भनेर त अहिलेसम्म पत्ता लगाउन सकेको चाहिँ छैन होइन।
राहदानी विभागमा दैनिक 6000 भन्दा बढी सेवाग्राही आउने गर्छन्, तर विभागले दिनमा 2000 जनालाई मात्र सेवा दिन सक्छ। तयार भएको पासपोर्ट लिन दैनिक 2000 सेवाग्राही पुग्ने गरेका छन्। विभागले दैनिक 6000 पासपोर्ट छाप्दै आएको छ, तर अहिले त्यो पासपोर्ट छाप्ने र वितरण गर्ने प्रक्रिया नै रोकिएको छ। विभागका अनुसार अपोइन्टमेन्ट लिने, शुल्क तिर्ने, बायोमेट्रिक गर्ने काममा कुनै समस्या छैन, तर सेवाग्राहीको भिड कम भएको छैन। सेवाग्राहीहरू विभागको सेवा सुविधा र सिस्टमदेखि हैरान छन्।
अब आज आएर यत्रो बिहानदेखि लाइन बसेको छ, तर कति बेला आफ्नो लाइन आउँछ त्यो पनि थाहा छैन। अर्को कुरो यो कर्मचारीहरूको जुन छ नि, एक एक घन्टा चाहिँ खाजा खाने टाइम भनेको भात खाने टाइम हो कि खाजा खाने टाइम हो, यो चाहिँ यिनीहरूको एकदम यो चाहिँ घटाउनु पर्यो। यो चाहिँ हाम्रो जोरदार चाहिँ सबै अफिसमा चाहिँ एक एक घन्टा खाजा खाने टाइम हुन्छ, कहीँ आधी घन्टा त सब ठिक हो। यो चाहिँ तपाईँहरूले मिडिया मार्फत चाहिँ गरिदिनुहोस् है। अर्को कुरो यो अब यो पासपोर्टमा अब एक दिन होइन दुई दिन सधैँ चाहिँ यो कसले चाहिँ कन्ट्रोल गर्ने हो? अस्ति महानिर्देशकको इन्टरभ्यू पनि सुनियो, उहाँको इन्टरभ्यू छुट्टै छ, तर यहाँको यथार्थ यहाँको हामीले सेवाग्राहीले पाउने सुविधा चाहिँ यो फरक छ। छिटोभन्दा छिटो चाहिँ यो समस्या समाधान गर्नु पऱ्यो। यिनीहरूले चाहिँ यो हाम्रो सिस्टम मिलेन के मिलेन भनेर यो होइन, यिनीहरूले सबै यो कमाउ धन्दा हो यिनीहरूको।
हामी गुल्मीदेखि आएछौँ कि हामीलाई इमर्जेन्सी पासपोर्ट बनाउने भनेर यहाँ आइयो। हामी 2 हप्ता भइसक्यो, 2 हप्तादेखि यस्तो बोक्दै हिँड्दै गरेका छौँ। कहिलेसम्म अप्लाई गरेको अब 1 हप्ता भइसक्यो। नत्र भने हाम्रो त वहीँ जिल्लाबाटै निकाल्न सकिन्थ्यो, यस्तो महिनौ लाग्थ्यो भने त। तर हामी यहाँ त छिटोको लागि आएको नि त, छिटो छरितो होस् भनेर आएको हामी। अरू यहाँ पनि हुन्न भने हामी कहाँ गएर गर्ने?
हामी पासपोर्टको लागि आएको यहाँ आज 4 दिन भयो, 3 दिनको लागि भनेर हामी टाढाबाट आएका छौँ होइन। होटलमा खाने बस्ने गर्दाखेरि यस्तो हालत छ। अनि रवि दाइले भन्नुहुन्छ सुविधा दिन्छु सुविधा दिन्छु भन्नुभएको छ, खोइ केही ऊ आएको छैन। अब के हो त्यो त रवि दाइले देख्ने कुरो हो। यहाँ पनि आउनुभएको थियो रवि दाइ, तर आए पनि सिस्टम हेर्नुहोस् त उस्तै छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार ग्रहण गरे लगत्तै राहदानी विभाग र यातायात कार्यालयमा सेवाग्राहीले भोग्नु परेको शास्ति हटाउने भनेका छन्। गृहमन्त्री रवि लामिछानेले त राहदानी विभागको स्थलगत अनुगमन समेत गरिसकेका छन्, तर समस्या अझै बल्झिरहेको सेवाग्राहीको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राहदानी विभागमा राहदानी छाप्ने र वितरण गर्ने कार्य अर्को सूचना नआएसम्मका लागि स्थगित भएको छ। फोटो खिचाएको 3 दिनभित्र पासपोर्ट प्राप्त गर्न सक्ने सेवा सिस्टममा देखिएको खराबीले अहिले स्थगित भएको हो, जसले गर्दा सेवाग्राहीले शास्ति भोग्नु परेको छ। साथै पासपोर्टका लागि अनलाइन फर्म भर्न पनि त्यस्तै समस्या छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राहदानी सेवामा देखिएको समस्यालाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो धेरै दिन होइन, 15 दिनको लागि मात्रै हो। 15 दिनपछि अब तपाईँहरूको समस्या यस्तो हुँदैन, 15 दिनभित्रैमा तपाईँको जिल्ला जिल्लामा पासपोर्ट वितरण गरिन्छ हामीले। 15 दिनभन्दा तपाईँलाई लाग्दैन, तपाईँले यस्तो इमर्जेन्सी गरेर सबै काठमाडौँ नआइदिनुहोस् भनेर रवि लामिछानेले भन्नुभएको थियो, त्यो मैले सुनेको थिएँ न्युजबाट। र यस्तै अब समस्या छ सबैको, अब पुरै पूर्व मेचीदेखि पश्चिम महाकालीको। अब हामीलाई यस्तो कतिसम्म कहिलेसम्म गर्ने हो, अब त अहिलेको नयाँ सरकार पनि भयो, यसबाट केही अपेक्षा हुन्छ कि केही राम्रो हुन्छ कि भन्ने मेरो सोचना हो।
अनि फोटो खिचाएको चाहिँ आइतबार खिचाएको, अनि अहिले 3-4 दिनसम्म भयो होइन। अब केही एसएमएस पनि आएको छैन। 3 दिनको दिन एसएमएस आउँछ भन्नुभएको थियो, अनि केही पनि आएको छैन होइन।
समस्या त यही हो, यहाँनिर यो प्रायः जस्तो हेर्नु न काठमाडौँ जिल्ला भनौँ न सेन्टर त्यस्तो हुनुपर्नेमा रूपन्देही भनेर राखिदिनु भएको छ। मलाई प्रब्लम परेकै त्यही हो, पासपोर्ट बनाउन आएको खै मलाई यहाँ सरहरूबाट पनि केही अलि छिटो होला जस्तो पनि लागेन कि, डर पनि भइरहेछ कि मलाई।
अब यो सरकार नयाँ शक्ति आयो, झन् नयाँ गृहमन्त्री आउनुभयो, झन् गर्नु होला भन्ने आश थियो, झन् हामी निराश भएको छौँ। यत्र प्राविधिकहरूले तलब खाइरहेछन्, गर्न सकिने त होइन, तलब त खाइरहेछन् त उनीहरूले, तलब खाएको छैनन् र खाइरहेछन् भनेपछि प्राविधिक नभए भन्ने पनि होइन, यसलाई सरकारले पूर्ण रूपले प्राथमिकता नदिए भनौँ यसलाई।
यसमा सबभन्दा पहिला त सम्बन्धित निकायले ध्यान दिनु पर्यो होइन, किनकि अब यो सबभन्दा पहिला त फर्म भर्न पनि धेरै गाह्रो, पहिला यस्तो धेरै गाह्रो थिएन, अहिले धेरै गाह्रो रहेछ। फर्म भर्न पनि आफूलाई मन लाग्ने क्या, अब जसलाई जति मन लाग्छ त्यति लिनु हुँदो रहेछ। यस्तो गर्न भएन होइन, सही रेट हुनु पर्यो। अनि त्यसको साथसाथै अब यसरी धेरै मान्छेको डेट नि एकैचोटि दिनु भएन, कति धेरै मान्छेहरू डेट भएर पनि भित्र बसेर काम गर्न पाएन भन्दै हुनुहुन्छ होइन, यो हुन भएन। यसमा सबभन्दा पहिला सम्बन्धित निकायले ध्यान दिनु पर्यो, यसको सहज बनाउनु पर्यो।
अनलाइन सबै भइसक्यो तराईमा, अनि यहाँ लिन आएको 2 बजेको डेट थियो। यही कुरा हो। ए भन्छ यहाँ छिटै हुन्छ भने काम सजिलो हुन्छ, उहाँ ढिलो हुन्छ, 1 महिना 2 महिना लाग्छ, यहाँ 2-3 दिनमा भइहाल्छ, त्यही कारणले खाँचो पर्यो।
यहाँको समस्या देख्दाखेरि चाहिँ धेरै दुःखदायी लाग्यो मलाई चाहिँ। यसमा चाहिँ अब एउटा कोठामा गयो चाहिँ 11 नम्बरमा जानु भन्छ, 11 नम्बरमा गयो उता चाहिँ सिस्टम चलेको छैन होइन। अब मेसिन बिग्रेको छ भन्ने छ, अब सायद बिग्रेको होला होइन, नबिग्री चाहिँ बिग्रियो चाहिँ भन्नु नभएको होइन होला। तर अलिकति चाहिँ यो नेपाल सरकारले नै चाहिँ अलिकति ध्यानपूर्वक विचार पुर्याउनु पर्ने कुरो जस्तो मलाई लाग्यो।
समस्याहरू धेरै नै छ होइन। पहिलो कुरा यो टाइम टेबल भएन हाम्रो, जुन यो जसरी रुल्स एन्ड रेगुलेसन फलो हामीले जुन गरिरहेछौँ नि त्यो हिसाबमा यो भएन होइन। जिम्मेवारी अब यो हुनुपर्नेहरूको अब जस्तो हो तिनीहरूले गर्दैन हेर्नु, सिधा कुरा होइन। अनि हामीले अब जे जे कुराहरू फलो गरेको छ नि होइन, त्यो फलो गरेको अनुसारमा यो जिरो लेभलमा छ क्या।
सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि म्यानमारको 75औं स्वतन्त्रता दिवसका अवसरमा आम माफीको घोषणा, 7000 बढी कैदीबन्दीले सजाय मिनाहा पाउने। र टी–ट्वेन्टी क्रिकेट लिगका आजका खेलमा लुम्बिनी र विराटनगरको जित, काठमाडौं नाईट्स र फार वेस्टर्न पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
म्यानमारको सैनिक सरकारले स्वतन्त्रता दिवसको अवसरमा 7012 जना बन्दीलाई आम माफी दिने घोषणा गरेको छ। म्यानमारको सैनिक सरकारले आज स्वतन्त्रता दिवस मनाउन भन्दै 7012 जना बन्दीलाई आम माफी दिने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विभिन्न आरोप लगाएर प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको जेल सजायलाई 33 वर्षमा पुर्याइएको केही दिनपछि म्यानमारको सैनिक सरकारले आम माफीको घोषणा गरेको हो। म्यानमारमा 3 वर्ष अघि सेनाले सत्ता कब्जा गरेपछि सुरु भएको विरोध प्रदर्शनमा सरकारको दमन जारी नै रहेको अवस्थामा आज स्वतन्त्रता दिवस मनाइएको छ। ब्रिटिशबाट स्वतन्त्र भएको 75 वर्ष पुगेको अवसरमा आज ट्याङ्क मिसाइल लन्च र स्वतन्त्र वाहन राजधानी नेपिटको परेड ग्राउन्डमा प्रदर्शन गरिएको थियो। परेडका क्रममा सेनासँगै सरकारी कर्मचारी र माध्यमिक विद्यालयका विद्यार्थीहरू सहभागी भएका थिए।
अब पालो अर्थ समाचारको। नेपाली बजारमा आज सुनको मूल्य यो वर्षकै सबैभन्दा उच्च कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुनको मूल्य तोलाको 1,02,900 रुपैयाँ पुगेको छ। सुनको मूल्य आज तोलामा 300 रुपैयाँले बढेको हो। मंगलबार छापावाल सुन तोलाको 1,02,600 रुपैयाँमा कारोबार भएको थियो। यो वर्ष यसअघि गएको वैशाखमा तोलाको 1,02,500 रुपैयाँसम्ममा कारोबार भएको थियो। आज तेजाबी सुन तोलाको 1,02,400 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेको छ। चाँदी तोलाको 1,400 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब पालो खेल समाचारको। नेपाल टी–20 लिगमा लुम्बिनी अल स्टारले काठमाडौं नाइट्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा आज लुम्बिनीले काठमाडौँलाई 102 रनले पराजित गरेको हो। काठमाडौँलाई पराजित गरेसँगै लुम्बिनीले क्वालिफायरमा स्थान पक्का गरेको छ। पहिलो क्वालिफायर खेल आइतबार हुनेछ। काठमाडौँका खेलाडी मैदानमा आउन ढिला गरेपछि खेल 17 ओभरमा छुट्याइएको थियो। लुम्बिनीले दिएको 184 रनको लक्ष्य पछ्याएको काठमाडौँले 15.4 ओभरमा अल आउट भएर 81 रन मात्रै बनाउन सक्यो। 8मा 8 अङ्कसहित काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा छ। त्यस्तै 9 खेलमा 7 जित हात पारेको लुम्बिनी 16 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सरकारलाई विश्वासको मत दिन प्रधानमन्त्री दाहालको प्रस्ताव, पार्टीभित्रको छलफलपछि मात्रै टुङ्गोमा पुग्न सकिने नेकपा एस अध्यक्ष माधव नेपालको भनाई।
नेपाली कांग्रेसको अवस्था भद्रगोल, महाधिवेशनको एक वर्ष बित्दा पनि केन्द्रीय समितिले पूर्णता पाएन। गुट उपगुट हाबी, भातृ संस्थाहरू पनि प्रभावित।
पृथ्वी राजमार्ग अन्तर्गत मुग्लिन–पोखरा सडक विस्तार कार्यले गति लिन सकेन। निर्माण अवधिको आधा समय बित्दा लाग्दा 15% मात्रै कार्य प्रगति।
म्यानमारको 75औं स्वतन्त्रता दिवसका अवसरमा आम माफीको घोषणा, 7000 बढी कैदीबन्दीले सजाय मिनाहा पाउने।
र टी–ट्वान्टी क्रिकेट लिगका आजका खेलमा लुम्बिनी र विराटनगरको जित, काठमाडौं नाईट्स र फार वेस्टर्न पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।